नमस्कार। अब कस्तो हुन्छ भन्दाखेरि कुनै देशलाई शान्ति र सुव्यवस्था र भ्रष्टाचारको अन्त्य, त्यसमा अब ल यो चिज पक्रिन पर्यो भनेर गृह मन्त्रालयले सन्दर्भ निकाल्यो एउटा, यसको बारेमा छानबिन गरौँ भनेर। दुईटै आइजिपी, सशस्त्रको आइजिपी, जनपदको आइजिपी दुईटै हात उठाए, ल हामी यिनीहरूको चाहिँ विरुद्धमा छानबिन गरेर पक्राउ गर्न सक्दैनौँ भन्ने विज्ञप्ति निकाल्यो। अब गृह मन्त्रालयले तिनीहरूलाई कारवाही गर्न ल्याएका छैन। किन यिनीहरू पनि अब यत्तिकै यस्तैबाट हावाहुरीबाट आएर बनेको सरकार हो अहिलेको पनि, त्यस्तो ल्याकत राख्दैन। किन उनीहरू पनि राजनीतिक दरबन्दीबाट नियुक्ति भइसकेका व्यक्ति हुन्, उनले आफ्नो राजनीतिक छायाभन्दा बाहिर गएर काम गर्दैन। अगर काम गर्ने हो भने नेपाल पुलिस, सशस्त्र पुलिस, आर्मीहरू यस्तो हुने थिएन। यो जनजाहेर छ। किन भन्दाखेरि हरेक ठाउँमा कुनै घटना घटेपछि त्यो राजनीतिक पार्टीसित जोडिएपछि त्यसको केही लेखाजोखै हुन्न। नत्र भनेदेखि त चाहिने भनौँ रवि लामिछाने त्यत्तिकै पनि गएर बसिरहेको अवस्था छ। अब त्यो दुनियाँ चाहिने एमालेका नेताहरूलाई हेर त, अब शोभा पाठकले चाहिने रिपोर्ट गर्दा गर्दा उनी थाकिसकिन्, तर महेश बस्नेतलाई सरकारले कारगुर गर्ने सन्दर्भ सोच्दैन। किन भन्दाखेरि यिनीहरूको पृष्ठभूमि पनि लगभग लगभग त्यही हो। बालेन गुमचाम छन्, उनले जो सरकार गठन गरे त्यसतर्फ पनि उनको ध्यान जान्न। ल हेर्नु, यस्तो यस्तो बेथितिले गर्दाखेरि विभिन्न दात्रिनेका राष्ट्रहरू चाहिँ नेपालप्रति चाहिँ एकदम चाहिँ गहिरिएर हेरेको अवस्था छ। जतिखेर कमजोर देश हुन्छ त्यतिखेर त्यस्ता शक्तिहरू आक्रमण गर्छन् र देशलाई चाहिँ सधैँको लागि धरातल समाप्त गर्छन्। त्यसकारण यो सरकारले पनि यस्ता कुराहरूलाई गहिरिएर विचार गरोस्, चाडबाडको सन्दर्भलाई विचार गरोस्, ठगी तस्करीको बारेमा पनि अझै बोर्डरहरूमा यस्तो चहलपहल बढाउन पर्ने सन्दर्भ देखिन्छ। तर यिनी यस्ता यस्ता सन्दर्भहरू आम जनताका जीवनसित जोडिएका सन्दर्भहरू चाहिँ यिनीहरूले केलाएर हेर्न पर्ने थियो, तर त्यो चाहिँ खासै देखेको चाहिँ मैले छैन।